हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको भेक्टर एन्ड भेक्टर अल्जेब्रा च्याप्टरबाट चाहिँ एउटा लङ क्वेसन गर्न गइरहेका छौँ। इक्जाममा सोधेको क्वेसन। यहाँबाट reciprocal system of a vector system भनेर चाहिँ एउटा क्वेसन चाहिँ लङ क्वेसनमा सोधेको छ है। जम्मा हाम्रो अल्जेब्रा एन्ड ज्योमेट्रीको तिनवटा क्वेसन छ हैन, सिलेबस चेन्ज भइसकेपछि त्यो तिनटै पेपरमा हामीलाई सोधेको लङ क्वेसनमा भनेको चाहिँ reciprocal system of a vector भनेर चाहिँ सोधेको हुन्छ है। त्यसको लागि एउटा मैले लेखिदिएको छु फर्मुला। त्यो रेसिप्रोकल भनेको चाहिँ एबिसी भेक्टर चाहिँ हामीलाई दिएको हुन्छ, हामीलाई निकाल्नुपर्ने के हुन्छ A dash, A vector dash, B vector dash, C vector dash है। जस्तै अब ए ड्यास हाम्रो रेसिप्रोकल सेट भनेकै ए ड्यास लेख्छौँ है हामी। ए ड्यास यसको फर्मुला हुन्छ बी क्रस सी, हेर्नु त यसको फर्मुला चाहिँ याद गर्नु पर्यो। त्यसपछि हामीले यहाँ चाहिने कुरा मात्र निकाल्ने त हो नि। जस्तै ए ड्यास निकाल्नुको लागि B cross C divide ABC, यो भनेको त ट्रिपल प्रोडक्ट भइहाल्यो, बी क्रस सी एबिसी डिभाइडमा है। यो फर्मुला चाहिँ याद गर्नु होला। यो फर्मुला याद गरिसकेपछि हेर्नु त, यो फर्मुला याद गऱ्यो भने हामीले चाहिने कुरा निकाल्छौँ अनि यस फर्मुला राख्यो भने सकिन्छ क्या। अब हामी चाहिँ क्वेसनबाट जान्छौँ है। जस्तै हेरौँ यो क्वेसन छ, find the set of reciprocal system of a vector भनेर ए भेक्टर दिएको छ हामीलाई, बी भेक्टर दिएको छ, सी भेक्टर दिएको छ, जुन चाहिँ 2024 को स्प्रिङमा पनि सोधेको हो 7 मार्क्समा र 2023 को फलमा पनि सोधिसकेको छ हैन। अनि अर्को बाँकी रह्यो 2022 को हैन, सायद 2022 को 2023 को स्प्रिङमा, 2023 को फल 2023 को चाहिँ स्प्रिङमा सोधेको क्वेसन चाहिँ पछाडि गरेको छ है हामीले। अब हेर्नु A vector B vector C vector दिइसकेको छ, हामीलाई निकाल भनेको छ रेसिप्रोकल सेट। हामीलाई फर्मुला चाहिँ याद हुनु पर्यो। यसको फर्मुला जस्तै ए भेक्टरको रेसिप्रोकल निकाल्नको लागि बी क्रस सी अनि डिभाइडमा यसको ट्रिपल प्रोडक्ट एबिसी हो नि त। अब यति हो सबैको लागि फर्मुला चाहिँ यही हुने हो नि त। अब ए को लागि यो भयो भने बी को लागि त्यसपछि ए क्रस सी होला होइन, त्यसमा त्यो भएपछि हामीलाई जुनसुकै जस्तै ए ड्यास होस् अथवा बी ड्यास होस् फर्मुला डिभाइडमा के हुन्छ एबिसी हुन्छ हेर्नु त। जस्तै बीको लागि हेर्नु त डिभाइडमा एबिसी छ नि त ट्रिपल प्रोडक्ट, सीको लागि पनि ट्रिपल प्रोडक्ट छ। यो छ भने चाहिँ यो त निकाल्नै पर्दो रहेछ भनेर बुझ्नु पऱ्यो सबैभन्दा पहिला। यसको भ्यालु त निकाल्नु पऱ्यो। यसको भ्यालु निकाल्नको लागि के गर्छौँ हामीले, यसको फर्मुला के हुन्छ ए डट बी क्रस सी हुन्छ अनि यसलाई हामी डिटर्मिनेन्टमा राख्छौँ। यसलाई डिटर्मिनेन्ट मैले यो कसरी निकाल्ने सबै अगाडिको भिडियोमा भनिदिइसकेको छु होइन, त्यसमा मैले धेरै कुराहरू सिकाइसकेको छु जेनरल कुराहरू। अब ए डट बी क्रस सी, अब हेर्नु यसलाई अब भेक्टर फर्म के अरे डिटर्मिनेन्ट फर्ममा कसरी राख्ने, सुरुमा ए को भ्यालु राखौँ -1 2 -1 2 2 -1 2 2, त्यसपछि बीको भ्यालु राखौँ 2 3 1 2 3 1 होइन 1 -1 2 -2। अब यो त हाम्रो क्यालकुलेटरबाट हाल्यो भने त सिधै भ्यालु दिइहाल्छ होइन, सिधै 5 राख्न पाइहाल्यो। नत्र भने यसलाई एक्सपान्ड गर्ने हो भने पनि कुनै R1 अथवा C1तिर एक्सपान्ड गर्नु पऱ्यो। जस्तै अहिले R1तिर एक्सपान्ड गरेको छ भने -1 होइन, बाँकी रहेको एलिमेन्ट भनेको यो चारवटा लेख्नु पऱ्यो माइनस फर्मुलाको, त्यसपछि बाँकी रहेको चारवटा एलिमेन्ट लेख्ने होइन। जस्तै यो 2 लेख्नुभयो भने यताको र यताको नलेखेर बाँकी रहेको लेख्ने हो नि त, फर्मुला त माइनस हुन्छ सेकेन्डमा, त्यसपछि +2 हुन्छ अनि यता र यता नलेखेर 2 3 1 -1 लेख्नुभयो भने अब यसले यसलाई मल्टिप्लाई गरेर माइनस यो गर्नुभयो भने हाम्रो भ्यालु चाहिँ 5 आउँछ। अनि हाम्रो एबिसीको भ्यालु आयो। अब हामीलाई के चाहिन्छ, तिनटै सेट निकाल्नुपर्ने हुन्छ नि त रेसिप्रोकल सेट, ए को पनि बी को पनि सी को पनि। भनेपछि ए को बी को सी को निकाल्दाखेरि हामीलाई A cross B, A cross अनि के अरे A cross B, B cross C र सी क्रस ए तिनटै चाहिन्छ। तिनटै चाहिन्छ भनेपछि हेरौँ न, जस्तै फर्मुलामा ए को लागि के छ बी क्रस सी छ, बी को लागि सी क्रस ए छ, सी को लागि ए क्रस बी छ। जुन आफू छ नि, जस्तै ए छ भने माथि ए चाहिँ हुँदैन, बी छ भने माथि बी हुँदैन, सी छ भने माथि सी हुँदैन है। अब हामीलाई ए बी चाहियो, ए क्रस बी चाहियो, बी क्रस सी चाहियो र सी क्रस ए चाहियो, त्यो पनि निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने हेर्नु त, अब ए को भ्यालु ए को भ्यालु पनि छ, बी को भ्यालु पनि छ। ए क्रस बी निकाल्नको लागि हामीलाई यति ए को भ्यालु हेर्नु त पोइन्ट फोरमा लेख्ने हो भने यति भयो, पोइन्ट फोरमा लेखेको होइन, अहिले पोइन्ट फोरमा लेख्दाखेरि पनि फरक पर्दैन। अनि 2 3 4। अब यसलाई पनि डिटर्मिनेन्टबाट पनि निकाल्न सकिन्छ है, डिटर्मिनेन्टबाट पनि निकाल्न सकिन्छ, होइन भने यसलाई क्यालकुलेटरबाट पनि निकाल्न सकिन्छ, म्यानुअली पनि निकाल्न सकिहालिन्छ। अब यसलाई म भन्छु डिटर्मिनेन्टबाट कसरी निकाल्नुहुन्छ, जस्तै डिटर्मिनेन्टबाट आईको भ्यालु निकाल्नको लागि कसरी गर्ने हो, आईको भ्यालु निकाल्नुहुन्छ भने यसले यसलाई मल्टिप्लाई गर्नु पर्यो होइन, यसले यसलाई मल्टिप्लाई गर्नु माइनस यसले यसलाई मल्टिप्लाई गर्ने हो नि त। अनि आई बाहिर हुन्छ, आई बाहिर भयो भने जस्तै यहाँनिर हेर्नु न ल, टूले टूलाई वानले मल्टिप्लाई गर्नु टू, टू माइनस, अब फर्मुला माइनस हो नि त, 3 इन्टु 2 गर्नुभयो भने -6, 2 -6 भनेको -4, -4 आई भयो। त्यसपछि प्लस, त्यसपछि अब हेर्नु त जे, अब यो जुन जे छ नि, जे भनेको बाहिर राखौँ, अनि अब जेको लागि के हो त, यसले यसलाई मल्टिप्लाई गर्नु होइन, -1 भयो होइन, -1 भयो नि। फर्मुला चाहिँ हाम्रो जेकोमा के हुन्छ, फर्मुला चाहिँ पोजिटिभ नै हुन्छ होइन, फर्मुला त एकचोटि माइनस एकचोटि प्लस प्लस माइनस हुँदै जाने हो नि त।
त्यो भयो। अनि अब जे राख्नुभयो भने अब यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, -1 माइनस यसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, -1 -4 भनेको -5 भयो। अनि फर्मुला त हाम्रो माइनस हुन्छ सेकेन्डमा, त्यही भएर 5 जे भयो, सजिलो छ। अनि त्यसपछि हेर्नु त अब के को लागि के लेख्नु बाहिर पहिला यो माइनस छोडिदिनु, आउला नि त पछि के लेखिदिनु होइन। के लेखिसकेपछि अब यसले यसलाई मल्टिप्लाई गर्नु, यसले यसलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ -3। अनि फर्मुला हाम्रो के हो, फर्मुला माइनस हो, भनेपछि यसले यसलाई मल्टिप्लाई गर्दाखेरि कति भयो, यसले यसलाई मल्टिप्लाई गर्नुभयो भने -4, -3 -4 भनेको -7 भयो, यसरी आयो है। अब होइन यसलाई म क्यालकुलेटरमा हान्छु भन्नुभयो भने पनि म क्यालकुलेटरबाट भनिदिन्छु। ल ल है त, जस्तै क्यालकुलेटरमा हान्नको लागि के गर्नु पऱ्यो, सबैभन्दा पहिला यसलाई प्रेस गर्नु पऱ्यो क्यालकुलेटरलाई होइन। जस्तै यो हालौँ, क्यालकुलेटरमा जाउँ ल है, क्यालकुलेटरमा हाम्रो भेक्टर 8मा छ होइन, त्यसपछि 1मा राखौँ भेक्टर एलाई, 1मा राखौँ, 1 3को हो नि त, 1 3को भेक्टरमा 1 जाउँ, त्यसपछि -1 भ्यालु पुट गरौँ त -1 2 2, त्यसपछि हाम्रो एउटा भेक्टर राख्यौँ है, एउटा भेक्टर राख्यौँ हाम्रो। अब इन्टु अर्को भेक्टर पनि छ नि त, अब अर्को भेक्टरलाई राख्नु पऱ्यो। अर्को भेक्टरलाई राख्नुको लागि हामीले कहाँ जानु पऱ्यो भन्दाखेरिमा सबभन्दा पहिला सिफ्ट गर्नु पऱ्यो है, यसमा सिफ्ट। त्यसपछि हाम्रो भेक्टर कतिमा छ हेरौँ, 5मा छ, 5। त्यसपछि हामीले डाटा राख्ने हो नि त, 2मा जाउँ, त्यसपछि एमा राखिसकेको छौँ, बीमा राखौँ, 2 गरौँ, त्यसपछि 1 3को हो, 1 3मा जाउँ, त्यसपछि राखौँ त अब 2 3 1, 2 3 1 राख्नुभयो भने यति भयो। अब हामी यसलाई अफ गरौँ सबैभन्दा पहिला, त्यसपछि हामी सिफ्ट भेक्टरमा जाउँ, 5 नम्बर, 5 नम्बरमा सबैभन्दा पहिला 3मा जाउँ, 3मा राखेको छ नि त होइन, भेक्टर एमा राखेको छ। त्यसपछि हामी क्रस निकाल्दैछौँ नि त, क्रस गरौँ, त्यसपछि फेरि सिफ्टमा जाउँ, भेक्टरमा जाउँ होइन, भेक्टर भनेको 5मा छ, त्यसपछि हामी अर्को भेक्टर कमा छ, अर्को भेक्टर 4मा छ, 4मा जाउँ, त्यसपछि हामी 4मा गरिसक्यौँ। हेर्नु त vector A cross vector B आइसक्यो। अब यसलाई इक्वल टु गरौँ त, इक्वल टु गर्ने भने कति आयो हेर्नु, -4, -4 आयो कि आएन हेर्नु त, -4, अनि 5 पनि छ कि छैन, 5, त्यसपछि -7, -7 है। यसरी क्यालकुलेटरबाट गर्नुभयो भने यति गरेर राख्नु परेन है, यति गर्नुभयो भने हाम्रो क्यालकुलेटरबाट गर्न सकिन्छ है त। ए क्रस बीको पनि आयो। त्यसै गरी हामीलाई चाहिने कुन हो, बी क्रस सी पनि हो, बी क्रस सीको पनि सेम अब क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ, होइन भने डिटर्मिनेन्टबाट पनि मैले भनिसकेँ, सुरुमा प्लस त्यसपछि माइनस त्यसपछि प्लस त्यसपछि माइनस हुन्छ होइन, साइन चाहिँ नझुकाउनु। जस्तै हेर्नु न अब यसलाई मल्टिप्लाई गर्नु -3, अनि फर्मुला माइनस हुन्छ होइन, यो के थियो अहिले हाम्रो यो पोजिटिभ छ, अनि यसले यसलाई -3, फर्मुला पोजिटिभ हुन्छ सुरुको लागि त, -3 प्लस 1 -3, आईको लागि हेर्नु त यस्तो हो र, आईको लागि यता कुनै डाटा मिसिङ छ र, -3 फर्मुला यहाँनिर चाहिँ -2 छुटेको रहेछ है, यता -2 छुटेको रहेछ किनभने -2 छ नि त। अब यदि हामी यसलाई त अब मैले म्यानुअली गर्न पनि भनिहालेँ, यसलाई सिधै क्यालकुलेटरमा हान्नुभयो भने यति भ्यालु आउँछ है, यति भ्यालु आउँछ। त्यसपछि हामीलाई चाहिन्छ अर्को C cross A, C cross A को भ्यालु पनि हामी यसरी निकाल्न सक्छौँ। सीको भ्यालु यति दिएको छ, ए को भ्यालु यति दिएको छ। अब यसलाई डिटर्मिनेन्टमा राख्यो भने चाहिँ यसरी राख्नु पर्यो, क्यालकुलेटरमा हान्यो भने सिधै यो भ्यालु ए को सीको ठाउँमा यो भ्यालु ए को ठाउँमा हानेर सी क्रस ए गर्नुभयो भने सिधै भ्यालु हाम्रो 2i vector plus 0j vector plus k vector आउँछ है त। अब हामीले निकाल्नु छ reciprocal vector. Reciprocal vector of A भनेको हामी ए ड्यास भनेर डिनोट गर्छौँ है generally. A dash vector equal to, अब ए ड्यास ए आयो भने माथि बी क्रस सी हुन्छ डिभाइडमा, जसको पनि A vector B vector C vector यसको ट्रिपल प्रोडक्ट हुने भयो। अब बी क्रस सीको भ्यालु निकालेको छौँ, बी क्रस सीको भ्यालु लेखौँ होइन, अनि एबिसीको भ्यालु हामीले 5 निकालेको छौँ, डिभाइडमा 5 हुने भयो, यसको डिभाइडमा 5 भयो। अब यो 5ले त सबैलाई मल्टिप्लाई डिभाइड गर्यो भनेपछि 1 1 1 हुने भयो होइन, यति हाम्रो ए को रेसिप्रोकल भेक्टर भयो। त्यसै गरी हामी बीको निकाल्छौँ, बीको लागि सी क्रस ए हुने भयो फर्मुला। सी क्रस ए को भ्यालु हामीले भर्खरै निकाल्यौँ, डिभाइडमा यसको पनि 5 हुने भयो होइन। यसले अब यसलाई डिभाइड गर्ने हो भने 2/5 I plus 1/5 के हुने भयो, जे छैन है। त्यसै गरी हामी सीको भ्यालु निकाल्छौँ, सीको रेसिप्रोकल सी ड्यास भनेको ए क्रस बी डिभाइडमा एबिसी हुने भयो यसको ट्रिपल प्रोडक्ट। अब ए क्रस बीको भ्यालु हामीले निकालिसकेको छौँ, डिभाइडमा 5 आइसकेको छ, हेर्नु त यति नै भयो भने त यसको आन्सर यति भयो है। अब हाम्रो अर्को क्वेसन छ यस्तै, यो पनि हाम्रो रेसिप्रोकल सेट हाम्रो आयो, हाम्रो यही दुईवटा क्वेसन सोध्ने हो कि दुईवटा क्वेसन सोध्छ होइन, कहिलेकाहीँ आईको ठाउँमा यो 2 हटाइदिएको हुन्छ, कहिलेकाहीँ 3को ठाउँमा यो 3 हटाइदिएको हुन्छ, यति मात्र हो। गर्ने तरिका यो बाहेक अरू हुँदै होइन है, यति हो। यो चाहिँ 2023 को स्प्रिङमा सोधेको छ, 7 मार्क्समा सोधेको छ क्वेसनहरू चाहिँ जेनरली यहाँबाट। अब हामीलाई यसमा पनि दिएको छ, ए भेक्टर दियो, बी भेक्टर दियो, सी भेक्टर दियो। हेर्नु है, यसलाई हामी जेनरली सिधै तरिकाले हेर्छौँ। अब डिटेलली चाहिँ अगाडि भनिसकेँ। ए भेक्टरलाई हामीले के भन्यौँ, पोइन्ट फर्ममा पनि लेख्न सक्छौँ, बी भेक्टरलाई पनि हामीले पोइन्ट फर्ममा लेखेको छौँ, सी भेक्टरलाई पोइन्ट फर्ममा लेखेको छौँ, किनभने हामीलाई क्यालकुलेटरमा हान्न सजिलो हुन्छ, होइन भने हामीलाई डिटर्मिनेन्टमा राख्न सजिलो हुन्छ। अब ए भेक्टरको भ्यालु राख्नु, बी भेक्टरको भ्यालु राख्नु क्यालकुलेटरमा होइन, अनि क्रस त्यो अनि उसमा गएर हामीलाई फेरि सिफ्ट 5मा गएर भेक्टर छ त्यसमा A vector cross B vector गर्नुभयो भने यसको भ्यालु डाइरेक्ट हामीलाई यति दिइहाल्छ होइन। अब यति गरिराख्नुपर्छ भन्ने पनि छैन, यति हाम्रो क्यालकुलेटरले दिने कुरा हो। अब हामीलाई ए क्रस बी हामीलाई अगाडि थाहा हुन्छ नि, रिसिप्रोकल सेट निकाल्नको लागि ए क्रस बी चाहिन्छ, बी क्रस सी चाहिन्छ र ए क्रस के अरे सी क्रस ए चाहिन्छ। अब ए क्रस बी निकाल्यौँ, अब बी क्रस सी पनि निकाल्यौँ। बी क्रस सी निकाल्नको लागि हामीलाई फेरि फर्मुला त्यही हो होइन, ए बीको भ्यालु राख्ने, सीको भ्यालु राख्ने, क्रस गरिदिने, हाम्रो आन्सर आउने भयो। डिटर्मिनेन्टबाट निकाल्छु भन्यो भने पनि मैले भनिदिइसकेको छु। यसै गरी हाम्रो के आयो, बी क्रस सीको भ्यालु पनि आयो। त्यसपछि हामीलाई चाहिने अर्को सी क्रस ए को भ्यालु हो। अब सीको भ्यालु राखौँ, ए को भ्यालु राखौँ, क्यालकुलेटरमा हानिदिउँ, हानिदिने हो भने यति आउने भयो है। हामीले यति भ्यालु निकालिसक्यौँ। अब हामीलाई थाहा छ एबिसीको ट्रिपल प्रोडक्ट भनेको A dot B cross C हो होइन। हामीले यसको भ्यालु पनि चाहिन्छ नि त, सबैको डिभाइडमा त यसको भ्यालु हुन्छ, यसको भ्यालु चाहिन्छ। अब यसको लागि एबिसी चाहिन्छ भनेपछि अब A dot B cross C भन्छौँ यसलाई जेनरली। अब यसलाई पनि हामीले के गर्छौँ, डिटर्मिनेन्टबाट निकाल्छौँ नि त, डिटर्मिनेन्टबाट निकाल्छौँ होइन भने यदि यसलाई डिटर्मिनेन्टबाट निकाल्दैन भने चाहिँ जस्तै बी क्रस सीको भ्यालु हामीले निकालिसकेको छौँ होइन एउटा भेक्टर, यसको ठाउँमा बी क्रस सीको भ्यालु राख्ने हो अनि ए को भ्यालु हामीलाई दिएको छ, यसलाई पनि क्यालकुलेटरबाट हान्ने हो भने सिधै यसको भ्यालु चाहिँ दिइहाल्छ। तर क्यालकुलेटरमा डट चाहिँ हान्न मिल्दैन होला है, डट हान्न मिल्छ कि मिल्दैन म हेर्छु है, डट हान्न मिल्छ भने नत्र डटको भ्यालु यो क्यालकुलेटरबाट भन्दा पनि डटको भ्यालु चाहिँ म्यानुअली सजिलो हुन्छ क्या, किन एउटा सुरुकोले सुरुकोलाई गर्ने हो, त्यसपछि होइन I dot जे भयो भने त त्यो जेरो भइहाल्छ होइन, आईले आईलाई गर्ने प्लस जेले जेलाई प्लस केले केलाई गर्नुभयो भने क्यालकुलेटरमा दुईवटा भ्यालु पुट गरेर राख्नुभन्दा त चाँडो आइहाल्छ है आन्सर, यो चाहिँ बुझ्नु। अनि अब यसको भ्यालु चाहिँ हामी अहिले डिटर्मिनेन्टबाट झिक्छौँ, डिटर्मिनेन्टबाट झिक्नुभयो भने यसको भ्यालु पनि म भन्छु बी क्रस सीको भ्यालु तपाईँले निकालिसकेको हुन्छ होइन, त्यसपछि यहाँ राखिदिनु भयो भने ए डट बी हामीले डाइरेक्ट भ्यालु त्यसरी निकाल्न पनि सकिन्छ। अब यो पनि हाम्रो क्यालकुलेटरमा पुट गरेर राख्नुपर्छ नि त यति नौवटा भ्यालुहरू, त्यही भएर त्यसरी गर्दा सजिलो हुन्छ भनेको मात्र जसरी गरे पनि भइहाल्यो। यसको भ्यालु चाहिँ -35 आयो। अब हाम्रो रिसिप्रोकल सेट अफ ए, यसलाई हामी ए ड्यासलाई जनाउँछौँ भनेपछि बी क्रस सी डिभाइडमा एबिसी, बी क्रस सीको भ्यालु निकालिसकेको छौँ, राखिदिउँ। अब भ्यालु राख्ने त हो नि, हामीलाई फर्मुला थाहा हुनुपर्ने यति हो, ए को लागि बीको लागि पनि थाहा हुनु पर्यो। त्यो थाहा हुनु पर्यो भनेपछि थाहा भइसकेपछि हामीले चाहिने यहाँबाट बी क्रस सी चाहिरहेछ, ए क्रस बी चाहिरहेछ होइन, अनि सी क्रस ए चाहिरहेछ, त्यो निकाल्छौँ। अनि एबिसीको भ्यालु सबैको लागि एउटै हो, एउटा निकालिदिन्छौँ। अब बी क्रस सीको भ्यालु यति आएछ नि त, माथि आएको कुरा हो, अनि डिभाइडमा 35 आएछ। अब यति नै राखे पनि भयो। अब नेगेटिभ साइन ल्याएर माइनस नेगेटिभ छ नि त डिभाइडमा पनि, माथिबाट पनि सबै नेगेटिभ ल्याएर काटिदियो भने यति हुने भयो। अब हामी निकाल्छौँ अर्को बीको लागि, बीको लागि फर्मुला हुन्छ C cross A divide ABC. अब सी क्रस ए पनि निकालिसकेको छौँ होइन, भ्यालुहरू राखिदिउँ जस्ट यति नै आन्सर भनिदिउँ। अनि अर्को छ हाम्रो सी क्रस के अरे रिसिप्रोकल सेट अफ सी, यसको लागि सी ड्यास भनेको अब यसमा जुन हुन्छ त्यो चाहिँ माथि हुँदैन है, A cross B divide ABC. अब ए क्रस बीको भ्यालु हामीले निकालिसकेको छौँ, जस्ट लिएर राखिदिने हो। अब यसले यसलाई डिभाइड गरेर राख्दा पनि हुन्छ है, 7ले यो 35लाई 5 टाइम्स घटेर होइन, minus I minus plus J plus K डिभाइडमा 5 भनेर लेख्दा पनि भयो, नत्र आन्सर यति नै भयो है, यति नै भयो हाम्रो। यो चाहिँ कस्तो खालको हो र यो चाहिँ हामी अर्कोमा गरौँ ल। हामीलाई सोध्ने भनेको यति नै हो क्या, यो सेट अफ रेसिप्रोकल भेक्टर भनेर चाहिँ यो चाहिँ म्याक्सिमम् सोध्छ, यो त 100% नै क्वेसन हो यो त है, लङ क्वेसनमा चाहिँ यो सोध्छ। यति गर्छौँ है त हामी, यो दुईवटा क्वेसन गर्न सक्यो भने सबै गर्न सकिन्छ। यो भनेको एक्सर्साइजकै क्वेसन हो होइन, एक्सर्साइजकै क्वेसनहरूलाई 3चोटि सोधिसकेको छ, फेरि अब यसको पालो यो हेर्नु, यो दुईचोटि रिपिट भइसक्यो यो होइन। अब यो चाहिँ तपाईँहरूको पालामा 24, 25, 26 कतिमा छ, यो पालामा सोध्छ है त, यसलाई चाहिँ प्रिपेयर हुनु है। यति नै गरौँ है त, thank you.